हेलो स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी कक्षा 12 को बिजनेस फाइनान्स विषयको रेसियो एनालाइसिस अन्तर्गत नै छौँ। भिडियोमा हामी विशेष गरी प्रोफिटेबिलिटी रेसियो र मार्केट भ्यालु रेसियोको बारेमा कुरा गर्नेछौँ। अब सबैभन्दा पहिला चाहिँ प्रोफिटेबिलिटी रेसियोको कुरा गर्दा खास गरी यो प्रोफिटेबिलिटी रेसियो के हो, यसले के क्यालकुलेसन गर्न सहयोग गर्छ भन्ने कुरा थोरै चर्चा गरौँ। विशेष गरी कुनै पनि व्यवसायले कमाएको नाफा राम्रो या नराम्रो के छ भनेर पत्ता लगाउनका लागि त्यसलाई केही आधारमा हेर्नुपर्छ। जस्तै एउटा व्यवसायले 10,000 रुपियाँ कमायो है र अर्को व्यवसायले 1 लाख रुपियाँ कमायो भने यत्तिकै हेर्दा यो कुन व्यवसाय राम्रो हो भन्दा यसलाई ए र बीमा हामीले हेऱ्यौँ भने ए राम्रो कि बी राम्रो भन्दा बी राम्रो सजिलैसँग भन्न सकिन्छ। तर यसलाई विभिन्न आधारमा हेरौँ त, जस्तै यसको सेल्स भनेको जम्मा 1 लाख भएको थियो है, यसको टोटल सेल्स कति भएको थियो 1 लाख भने यसको सेल्स मानौ 1 करोड भएको थियो। यसको सेल्स कति भएको थियो 1 करोड बराबरको सेल्स भएको थियो भने यो दुईटाको आधारमा हेर्ने हो भने चाहिँ के छ त भन्दा प्रोफिटेबिलिटी रेसियो हेर्दाखेरि यो 1 लाखबाट 10,000 कमाउनु भनेको 10% यसले प्रफिट कमायो है। तर यसलाई हेर्ने हो भने यसले कति प्रतिशत कमायो त भन्दाखेरि 1 लाख divide by 1 crore multiple by 100 गर्नु पर्यो। यसले कति प्रतिशत मात्र प्रफिट कमाउन सक्यो? 1% मात्र प्रफिट कमाउन सक्यो। भनेपछि यो दुईटालाई आधार बनाएर हेर्ने हो भने हामीले अमाउन्ट मात्र हेर्दा के देखियो त भन्दा ए भन्दा बी को प्रफिट राम्रो छ है भनेर देखियो। तर हामीले अरू केहीलाई आधार बनाइयो भने यसले त टोटल सेल्स त 1 करोड बराबर गरेको रहेछ। भनेपछि 1 करोडमा 1 लाख रुपियाँ कमाउनु राम्रो हो त भन्दाखेरि 1 करोडको 1 लाख रुपियाँ भनेको जम्मा 1% हुन्छ। भनेपछि उसले बेचेको टोटलमा जम्मा 1% मात्र नाफा कमाउन सक्यो भने यता कम्पनी एले चाहिँ के गर्यो भन्दा आफूले सेल्स गरेको मध्येबाट 10% नाफा कमाउन सक्यो। हो, यसरी हामीले प्रफिटलाई विभिन्न आधारमा तुलना गर्न सकिन्छ। हो, यी तुलना गर्ने माध्यमहरू नै हामीलाई प्रोफिटेबिलिटी रेसियोले जानकारी दिन्छ। यो अन्तर्गत कक्षा 12 को बिजनेस फाइनान्समा चाहिँ हामीले चारवटा रेसियोहरू विशेष गरी जान्नुपर्छ। सबैभन्दा पहिलो भनेको के हो त भन्दा नेट प्रफिट मार्जिन अथवा net profit ratio। Net profit ratio भनेको के हो त भन्दा नेट प्रफिट रेसियो मात्र भन्यो भने यसलाई तुलना गर्ने आधार हामीले जहिले पनि केलाई मान्ने, सेल्सलाई मान्ने। Net profit upon sales amount into 100% गरेर हामीले नेट प्रफिट मार्जिन निकाल्न सकियो। त्यसरी नै ग्रस प्रफिट मार्जिनको कुरा गर्ने हो भने ग्रस प्रफिट मार्जिन भनेको के हो त भन्दा हामीले जुन टोटल सेल्स गर्यौँ त्यसमा ग्रस प्रफिटको मात्रा कति थियो, हामीले ग्रस प्रफिट कति राखेका थियौँ भन्ने कुरा चाहिँ ग्रस प्रफिट मार्जिनले दिन्छ। भनेपछि हाम्रो ग्रस प्रफिट पनि केमा हेरिन्छ भन्दाखेरि सेल्सका आधारमा नै हेर्ने भयो। त यसको फर्मुला के हुने भयो? Gross profit upon sales into 100%। अर्को हामी हेरिन्छ रिटर्न, दुईटा रिटर्नहरू हेरिन्छ, रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी। यहाँ रिटर्न भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि हामीले टोटल रिटर्न कति लियौँ, रिटर्न लिनु भनेको नाफा, भनेपछि रिटर्न अन एसेट्स भन्यो भने नेट इन्कम अपन अथवा net profit upon total sales है। त्यसरी नै रिटर्न अन इक्विटी भन्यो भने नेट इन्कम अथवा net profit upon total equity, total equity भनेको सेयर होल्डर इक्विटी। यसरी हामीले के क्यालकुलेसन गर्न सकियो, यी चारवटा प्रफिटहरू निकाल्न सकियो। अर्को छ market value ratio. Market value भन्नाले हामीले सेयरको कुरा गर्ने हो भने सेयरको भ्यालुलाई हामीले दुई ठाउँमा हेरिन्छ। एउटा चाहिँ सेकेन्डरी मार्केटमा जुन कतिमा खरिद बिक्री भइरहेछ त्यो भ्यालुलाई हेरिन्छ भने अर्को कम्पनीको बुक भ्यालुलाई हेरिन्छ है। यो दुईटाको आधारमा हामीले यदि सेयरको भ्यालुलाई कम्पेयर गर्ने हो भने हामीले यो अन्तर्गत दुईटा रेसियो चाहिँ कक्षा 12 को बिजनेस फाइनान्समा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ प्राइस अर्निङ रेसियो अथवा पिई रेसियो भनिन्छ। पिई रेसियो भनेको के हो त भन्दाखेरि हाम्रो जुन अर्निङ छ है अथवा त्यो कम्पनीले अर्निङ गरेर प्रति सेयर कति रुपियाँ दिइरहेछ त्यसको तुलनामा त्यसको मार्केट भ्यालु कति गुणाले बढी छ हो त्यो अमाउन्ट अथवा त्यो कति गुणाले बढी छ त्यसैलाई नै हामी पी रेसियो भनिन्छ। भनेपछि पी रेसियो भनेको के रहेछ त भन्दा market price per share upon EPS, earning per share, earning per share गरियो भने के आउँदो रहेछ, प्राइस अर्निङ रेसियो आउँदो रहेछ। अर्को छ market to book value ratio है। Market to book value ratio भनेको मार्केट भ्यालु चाहिँ कम्पनीको बुक भ्यालु अफ सेयर भन्दा कति गुणाले बढी छ अथवा कम छ भनेर क्यालकुलेसन गर्नका लागि हामीले market to book value ratio calculation गरिन्छ, जसको फर्मुला चाहिँ के हुन्छ भन्दा market value per share upon book value per share हुन्छ।
स्टुडेन्ट्स, अब चाहिँ हामी भिडियोमा यी दुईटा क्वेसन सल्भ गर्दैछौँ, जसमा पहिलो क्वेसन चाहिँ के छ भन्दा the following information has been provided भन्यो। सेल्स दियो, cost of goods sold दियो र administrative and selling expenses 1 lakh दियो। र यसको आधारमा हामीलाई के भन्यो भन्दाखेरि दुईटा कुरा क्यालकुलेसन गर्नुहोस् भन्यो। के के भन्दा ग्रस प्रफिट मार्जिन र नेट प्रफिट मार्जिनलाई चाहिँ क्यालकुलेट गर्नुहोस् भन्यो। अब यसका आधारमा हामीले के गर्ने भन्दाखेरि सबैभन्दा पहिला हामी क्वेसन नम्बर 1 को सोलुसनमा जाऊँ है। क्वेसन नम्बर 1 को सोलुसन हेर्ने हो भने के छ भन्दाखेरि क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि दुईटा कुरा क्यालकुलेट गर्नु, ग्रस प्रफिट र नेट प्रफिट। तर क्वेसनले हामीलाई के दिएको छैन भन्दा ग्रस प्रफिट कति हो र नेट प्रफिट कति हो भनेर हामीलाई दिएको छैन। अब हामीले सबभन्दा पहिला त ग्रस प्रफिट निकाल्नु पर्यो। अब यहाँ ग्रस प्रफिट भनेको के हो भन्दा हामीले अघिल्ला भिडियोहरूमा नि कुरा गरिसकेका छौँ। ग्रस प्रफिट is equal to यो sales minus cost of goods sold गरियो भने, sales minus cost of goods sold गरियो भने यसबाट हामीले के क्यालकुलेट गर्न सकिन्छ? ग्रस प्रफिट क्यालकुलेट गर्न सकिन्छ। भनेपछि ग्रस प्रफिट is equal to हाम्रो के रहेछ त भन्दाखेरि sales minus cost of goods sold. अब सेल्स कति छ भन्दा सेल्स भनेको हामीसँग छ 10 लाख। यसमा कस्ट अफ गुड्स सोल्डलाई हामीले घटाइदियौँ भने कस्ट अफ गुड्स सोल्ड कति छ? 6 लाख घटायौँ भने कति आउने भयो भन्दाखेरि यो 4 लाख रुपैयाँ के आयो? Gross profit. हाम्रो अर्को कुरा के भनेको छ भन्दा net profit, net profit margin नै निकाल भनेको छ। भनेपछि नेट प्रफिट निकाल्नका लागि हामीसँग पहिला के हुनुपर्छ? नेट प्रफिट हुनुपर्छ। भनेपछि पहिला हामी नेट प्रफिट पनि क्यालकुलेट गरिहालौँ। अब नेट प्रफिट के हो त भन्दाखेरि नेट प्रफिटको कुरा गर्ने हो भने नेट प्रफिट is equal to हेरौँ है, ग्रस प्रफिटमा भएका अन्य खर्चहरू जस्तै अफिसमा भएका सेलिङसँग सम्बन्धित खर्चहरू है, अदर एक्सपेन्सेसहरू सबै खर्चहरू घटाइयो भने बाँकी रहन आउनेलाई नै हामीले नेट प्रफिट भनिन्छ हैन। भनेपछि हामीले नेट प्रफिट is equal to के लेख्न सकियो भने ग्रस प्रफिटबाट अरू इन्डाइरेक्ट नेचरका खर्चहरू घटाउने। भनेपछि यहाँ हामीलाई के मात्र दियो भनेपछि एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस मात्र दियो। भनेपछि ग्रस प्रफिटबाट administrative and selling expenses घटाइयो भने बाँकी रहन आउने प्रफिटलाई नै हामीले नेट प्रफिट भनिन्छ। भनेपछि ग्रस प्रफिट भनेको कति छ? 4 lakh minus administrative and selling expenses छ 1 lakh. 4 lakh minus 1 lakh equal to कति आयो? 3 लाख। भनेपछि यो 3 लाख हाम्रो के रहेछ त? नेट प्रफिट रहेछ। अब हामीलाई क्वेसनले एमा सोधेको छ gross profit margin, gross profit margin है। अब gross profit margin equal to formula के हो भन्दाखेरि मार्जिन भन्ने बित्तिकै हामीले जहिले पनि यसको कम्पेयर केसँग गर्ने? सेल्ससँग गर्ने। भनेपछि gross profit upon sales into 100% गरियो भने के आउँछ त हाम्रो ग्रस प्रफिट मार्जिन आउँछ हैन। अब हामीले यहाँ ग्रस प्रफिट कति निकाल्यौँ भन्दाखेरि ग्रस प्रफिट थियो हाम्रो 4 lakhs divide by sales amount हाम्रो छ 10 lakhs into 100% equal to यो कति हुन्छ? दुईटा जिरो यसले काट्यो, तिनवटा जिरो चारवटा जिरो यसले काट्यो, भनेपछि ठ्याक्कै कति बच्यो? 40% हाम्रो रिमेनिङ रह्यो। भनेपछि यो भनेको 40% भनेको हाम्रो के आयो त भन्दाखेरि ग्रस प्रफिट। भने अर्को हामीले यसमा निकाल्नु पर्यो के त भन्दा नेट प्रफिट मार्जिन। अब नेट प्रफिट मार्जिन पनि हामीले केसँग हेर्ने हो भन्दा सेल्ससँग हेर्ने हो। नेट प्रफिट अथवा net income divide by sales into 100%। अब हामीले यहाँ नेट प्रफिट कति निकालेका छौँ? 3 lakhs divide by 10 lakhs into 100% equal to यो कति आउने भयो त भन्दा 30% आउने भयो। भनेपछि यसबाट हामीले के क्यालकुलेसन गर्न सकियो? ग्रस प्रफिट र नेट प्रफिट सजिलैसँग क्यालकुलेसन गर्न सकियो। तर क्वेसनले सधैँ तपाईँलाई ग्रस प्रफिट र नेट प्रफिट क्यालकुलेट गर्नका लागि ग्रस प्रफिट, नेट प्रफिट र सेल्स सिधै सिधै नदिएको पनि हुन सक्छ। हामीले जसरी यो भिडियोमा के गर्यौँ, यो क्वेसनमा ग्रस प्रफिट पहिला क्यालकुलेट गर्यौँ अनि नेट प्रफिट क्यालकुलेट गर्यौँ र त्यसका आधारमा फेरि ग्रस प्रफिट र नेट प्रफिटको मार्जिन क्यालकुलेट गरेका छौँ। त्यसरी नै हामीलाई क्वेसनमा सजिलैसँग निकाल्न सक्ने गरी नै दिएको हुन्छ, तपाईहरुले यसो ख्याल गर्नुपर्छ। अब हामी जाउँ क्वेसन नम्बर 2 मा। अब हामी क्वेसन नम्बर 2 लाई हेर्ने हो भने के छ भन्दा you are provide the following information, टोटल एसेट्सको एमाउन्ट दियो, नेट इन्कम आफ्टर ट्याक्सको एमाउन्ट दियो, इक्विटी सेयर क्यापिटलको दियो, 10% प्रिफरेन्स सेयर क्यापिटलको दियो, रिजर्भको अमाउन्ट दियो, 8% डिभेन्चर पनि दियो। यसका आधारमा हामीलाई के के क्यालकुलेट गर्नु भन्यो भन्दाखेरि हामीले नेट प्रफिट सरी प्रोफिटेबिलिटी रेसियोमा चाहिँ हामीले के हेरेका थियौँ भन्दा प्रोफिटेबिलिटी रेसियोभित्र चारवटा कुरा चाहिँ क्यालकुलेट गर्नुपर्छ। एउटा रिटर्न अन एसेट्स, अर्को रिटर्न अन इक्विटी है, त्यसरी ग्रस प्रफिट मार्जिन र नेट प्रफिट मार्जिन भनेको थिएँ। तर यसमा दुईटा कुरा मैले थपेँ है, रिटर्न अन कमन इक्विटी र रिटर्न अन क्यापिटल इम्प्लोइड। यो पनि क्वेसन नआउला भन्न सकिन्न, किनकि क्यापिटल इम्प्लोइडको कुरा हामी अघि नै गरिसकेका छौँ। कमन इक्विटी भन्नाले सेयर क्यापिटल नै भन्न खोजेको, भनेपछि रिटर्न हामीले रिटर्न हेर्दा जहिले पनि नेट प्रफिटमा हेर्ने हो होइन। अनि क्यापिटल इम्प्लोइड र कमन इक्विटी भन्ने कुरा बुझ्यो भने हामीले सजिलैसँग यसको रेसियो पनि क्यालकुलेट गर्न सकिन्छ भनेर मैले यो दुईटा क्वेसन चाहिँ थपेँ। अब क्यापिटल इम्प्लोइड भनेको के हो भन्ने कुरा हामीले अघिल्लो सल्भेन्सी रेसियोमा चाहिँ कुरा गरिसकेका छौँ, भनेपछि हामीलाई यहाँ पनि कुनै समस्या हुने भएन। अब क्वेसन नम्बर 2 को सोलुसन गरौँ त। क्वेसन नम्बर 2 को सोलुसनमा जाने हो भने के छ भन्दा हामीलाई सबभन्दा पहिला के सोध्यो भन्दा रिटर्न अन एसेट्स सोध्यो। अब एसेट्स भन्नाले टोटल एसेट्स हो। पहिला त रिटर्न अन एसेट्स, जसलाई हामीले आरओए भनियो, यसको फर्मुला के हो भन्दा net profit divide by return on assets भनेपछि टोटल एसेट्स, केमा हेर्ने हो एसेट्समा भनेपछि टोटल एसेट्स इन्टु 100% हो हैन। अब हेरौँ त नेट प्रफिट हामीलाई के भनेको छ, नेट इन्कम आफ्टर ट्याक्स भनेको यो नेट प्रफिट हो, यो के हो त नेट प्रफिट हो है। अनि टोटल एसेट्स पनि क्वेसनले हामीलाई सिधा सिधा दिएको छ, यो टोटल एसेट्स पनि दिएको छ, भनेपछि यहाँबाट हामीले सजिलैसँग रिटर्न अन एसेट्स क्यालकुलेट गर्न सकियो। नेट प्रफिट भनेको हाम्रो 2 लाख छ है, डिभाइड बाई 5 लाख हाम्रो टोटल एसेट्स छ, इन्टु 100% गर्यो भने यहाँ सजिलैसँग हामीले यसको क्यालकुलेसन गर्न सकियो है। इक्वल टु यो पनि कति आएछ त भन्दा नेट प्रफिटबाट टोटल एसेट्सको हामीले नेट प्रफिट कति कमाउन सकियो त भन्दा 40% कमाउन सकिए रहेछ है। अब यो भयो हाम्रो ए को सोल्युसन भने बीमा के भनेछ रिटर्न अन इक्विटी क्यालकुलेसन गर, यसलाई भनियो आरओई है। अब रिटर्न अन इक्विटी भनेको के हो भन्दाखेरि net profit upon total equity, net profit upon total equity. अब यो टोटल इक्विटी भनेको के हो भन्दा टोटल इक्विटी भनेको सेयर होल्डर इक्विटी हो। यो पनि क्यालकुलेट कसरी गर्ने भन्ने कुरा मैले अघिल्लो भिडियोहरूमा बताइसकेको छु। सेयर होल्डर इक्विटीभित्र के के पर्छन् भन्ने कुरा नि बताइसकेको छु। सेयर क्यापिटल, सेयर प्रिमियम अथवा प्रिमियमलाई एडिसनल पेड इन क्यापिटल नि भन्छ हैन, preference share, reserve, general reserve है, सिङ्किङ फन्डहरू है, यस्ता विभिन्न कुराहरू हामीले रिटेन अर्निङहरू यसमा जोडिन्छ। र प्रिलिमिनरी एक्सपेन्सेस हैन, discount on issue of share, premium on redemption of debenture जस्ता कुराहरू छन् भने त्यसलाई घटाइदिने र बाँकी रहेको एमाउन्टलाई नै हामीले के भनिन्छ त सेयर होल्डर इक्विटी भनिन्छ। भनेपछि यहाँ सेयर होल्डर इक्विटी निकालौँ अथवा टोटल इक्विटी निकालौँ। टोटल इक्विटी इक्वल टु यहाँ के आउने भयो त भन्दा टोटल इक्विटी भनेको यहाँ हामीसँग पहिलो त सेयर क्यापिटल छ, पहिलो के छ सेयर क्यापिटल। यो सेयर क्यापिटलमा हामीले के गर्नु पर्यो भन्दा यो 10% प्रिफरेन्स सेयर क्यापिटललाई जोड्नु पर्यो, 10% preference share capital plus 10% preference share क्यापिटलमा अर्को के जोड्नु पर्यो रिजर्भ पनि हामीलाई दिएको छ, रिजर्भ पनि जोडिदियौँ भने हाम्रो के आयो त टोटल इक्विटी आयो। तर हामीलाई अरू घटाउनु पर्ने कुरा केही पनि दिएको छैन। अब इक्विटी सेयर क्यापिटल भनेको कति छ 6 लाख छ, 10% प्रिफरेन्स सेयर कति छ 2 लाख छ, र रिजर्भ कति छ रिजर्भ छ 4,50,000 हैन। अब यो टोटल जोडियो भने कति हुन्छ भन्दा 12,50,000 हाम्रो यो टोटल इक्विटी आउँछ। अब टोटल इक्विटी 12,50,000 आइसकेपछि हामीले यसमा चाहिँ के गर्न सकियो भन्दा यहाँ रिटर्न अन इक्विटी निकाल्नका लागि नेट प्रफिट हामीलाई क्वेसनले दिएकै छ। कति दिएको छ भन्दा नेट प्रफिट भनेको हामीलाई क्वेसनले 2 लाख दिएको छ। फर्मुला फेरि लेख्नु परेन, माथि छँदैछ net profit upon share holder equity. Share holder equity कति आयो 12,50,000 इन्टु 100% गर्दाखेरि अब यहाँबाट हामीले क्यालकुलेट गरौँ त यो चारवटा जिरो र यो चारवटा जिरो घट्यो, 2000 डिभाइड बाई कति बच्यो त 125 इक्वल टु कति हुन्छ। ओके, 2000 डिभाइड बाई 125 गर्दाखेरि 2000 divide by 125 equal to तपाईँको हुन्छ 16%। भनेपछि यो क्वेसन अनुसार रिटर्न अन इक्विटी कति रहेछ? 16%। अब हामी सीमा जाउँ। सीमा हामीलाई के सोधेको छ भन्दा return on common equity, return on common equity। अब यो रिटर्न अन कमन इक्विटी भन्यो भने हामीले कमन इक्विटी भन्नाले सेयर क्यापिटल भनेर बुझ्ने। भनेपछि रिटर्न भन्ने बित्तिकै के हेर्ने, केसँग कम्पेयर गर्ने? नेट प्रोफिटलाई जेको रिटर्न भनेको छ त्यसैसँग कम्पेयर गर्ने, कमन इक्विटीसँग कम्पेयर गर्ने है, इन्टु 100%। यो तपाईँहरूलाई बोनस क्वेसन है। अब नेट प्रफिट भनेको हाम्रो कति छ? क्वेसनले दिएकै छ 2 lakhs divide by common equity भनेको के हो भने मैले सेयर क्यापिटल हो भने इक्विटी सेयर क्यापिटल जुन कति छ? 6 लाख छ हैन, इन्टु 100% गरौँ। अब यो कति हुन्छ त भन्दाखेरि यो हुन्छ 33.33%। ओके, अब डीमा हामीलाई फेरि क्वेसनले के सोधेको छ भन्दा return on capital employed, return on capital employed है। अब क्यापिटल इम्प्लोइड भनेको के हो त भन्ने कुरा हेरौँ। क्यापिटल इम्प्लोइड निकाल्न हामीले अघिल्लो भिडियोमा सिकाइसकेका छौँ। Capital employed equal to share holder equity plus long term डेप्ट हो भनेको हो कि होइन? अब सेयर होल्डर इक्विटीमा लङ टर्म डेप्ट जोडियो भने के आउँदो रहेछ? Capital employed. Share holder equity 12,50,000 हामीले क्यालकुलेट गरिसकेका छौँ, प्लस लङ टर्म डेप्ट भनेको हामीसँग एउटा मात्र छ, त्यो भनेको के हो? डिभेन्चर, जुन कति छ? 2 लाख। इक्वल टु यो गरियो भने कति हुन्छ भन्दाखेरि 12 प्लस 2 गर्दा 14,50,000 हुन्छ हैन। अब यो 14,50,000 हाम्रो के आयो? क्यापिटल इम्प्लोइड आयो। अब रिटर्न अन क्यापिटल इम्प्लोइड भन्ने बित्तिकै यसको फर्मुला के हुन्छ भन्दाखेरि net profit divide by capital employed हैन, सी। अब नेट प्रफिट भनेको हाम्रो 2 लाख नै छ है, डिभाइड बाई क्यापिटल इम्प्लोइड कति आयो? 14,50,000 इन्टु 100% गर्दाखेरि कति आउने भयो त भन्दाखेरि अब 2 lakh divide by 2 lakh divide by 14,50,000 into 100 गर्दाखेरि यो आउँछ 13.79%। यसरी हामीले केही क्वेसनहरू सल्भ गऱ्यौँ। अब चाहिँ हामीले यसमा दुईटा क्वेसनहरू गरियो जुन चाहिँ केसँग रिलेटेड थियो भन्दाखेरि प्रोफिटेबिलिटी रेसियोसँग सम्बन्धित थियो।